तनाव भयो यार, के गर्नु अब?
ध्यान गर्नु, तनावमुक्त रहन्छ भने ध्यान गर्नु, नकारात्मक कुरा हटाएर सकारात्मक ऊर्जा ल्याउँछ भने ध्यान गर्नु, स्वस्थ रहन ध्यान गर्नु। ध्यान र ज्ञान नै जीवनको आमूल परिवर्तन हो। पहिलेका ऋषिमुनिहरूले के गर्थे? ध्यान गर्थे। ठुल्ठुला महात्मा या योगीहरूले के गर्थे? ध्यान गर्थे। लु ध्यान गर्नु त तपाईँको जीवनमा यति परिवर्तन आउँछ, तपाईँले आफूले आफूलाई चिन्नुहुन्न क्या। लु त हो, लु लु है, लु ध्यान गर्नु, म पनि बरु सघाइदिन्छु।
हो
ल यसरी यहाँ हेर्नु, लामो पहिले सास भित्र लिने अनि ओम गर्दै दिमागलाई बिस्तारै छोड्ने है, बिस्तारै छोड्ने, ध्यान कतै नलगाउने, एकात्रित गर्ने ध्यानलाई।
ल, सास लिने छोड्ने हो नि, छोडेको छोडे भएर सास मान्छे मर्दैन,
अनि छोडेको छोडे गर्नु भनेको त लिनु,
लिँदै छोड्दै गर्ने भयो त नि, छोडेपछि लिने हो।
अनि बिस्तारै छोड्नु, अनि फेरि स्वा गर्दै लिनु, फेरि बिस्तारै।
ल हो, म्यासेज आयो,
ल फेरि त्यता म्यासेज स्यासेज होइन क्या, यो मोबाइलले बिगारेको झन् मान्छेको मती सबै।
कसको म्यासेज आयो?
मोबाइल सोबाइल यता उता प्याटाक कुटुक केही होइन, एकदम ध्यान।
हो,
हो, ध्यानमा बसेको मान्छेलाई चिलाउँछ, यस्ता चिलाउने ओर्ने कुरा सबै दिमागबाट हटाइदिनुपर्छ क्या।
चिलाउनेले ध्यानमा बसेको बेला चिलाउने गर्ने भन्ने कुरो थाहा पाउँछ, चिलाउनेले ध्यानमा चिलाएको चिलाउने कुरो।
मान्छेहरूकोमा जिउभरि धमिराले उयो गोलो बनाउँदा त केही हुँदैन, चिलाउँदा सबै सहनुपर्छ, चुप्पा लाग्ने, ध्यान गर्ने।
ल ओए पल्लाहरूको बहिनी आइछ अफिसबाट।
फेरि पल्ला घर कि बुइ, मलाई पनि बिर्सेर तपाईँले ध्यान गर्नु पर्यो।
हो को ओ के पकाउने भयो? सरी। ओ
खाना र उयो गर्नको मात्रै धुन्छ क्या, फेरि त्यस
सासै झन्डै अड्केर त्यो रहने कुरा त।
हो बिस्तारै एकदम कम्फर्टेबल फिल गरेर यहाँ हेर्नु, यहाँ हेर्नु मैले कसरी
ल हो, ओए अनि पल्ला घरका ओल्ला घरका मान्छेले के अरे धुनी लगाउने आएछ, शङ्ख फुक्ने हो र चामल लिएर बाहिर निस्किने हुन् कि फेरि?
फेरि तपाईँ बाहिर मान्छे निस्क्युन् कि जेसुकै, तपाईँले केही कुराको ध्यान नदिनु क्या, तपाईँ सिर्फ आफू मात्रै ध्यानमा।
ओए आँप फलेछ उहाँहरू। कसरी गर्थ्यौ पहिले पहिलेका मान्छेहरूले ध्यान गरेर जीवनभर
जबसम्म तपाईँले आफ्नो दिमागलाई एकीकृत गराउन सक्नुहुन्न नि, तपाईँले कहिले पनि तपाईँले जिन्दगीमा परिवर्तन ल्याउन सक्नुहुन्न।
मनलाई अब एकीकृत भयो।
त्यही भएर तपाईँ एकदम एकाग्र भएर एकदम
म यस्तो एकाग्र हुन्छु, यस्तो ध्यान गर्छु, म तँलाई नै बिर्सिन्छु म हेर।
मलाई बिर्सिदिए पनि हुन्छ, तर तपाईँले आफ्नो माइन्डलाई फ्रेस राख्नु पर्यो।
गर्मी भएर म पङ्खा चलान
फेरि गर्नुहुन्छ मान्छे उहाँ पानी परे पनि मान्छे जङ्गलमा बसेर ध्यान गर्छन्, उनीहरूलाई डर हुँदैन बाघले आएर खाला कि भालुले खाला कि पानी पर्ला कि चट्याङ पर्ला कि।
ज्यान होइन, ज्यान होइन, त्यो समय सत्य थियो। अहिले यो कलियुगमा त के हुन्छ के हुन्छ नि, यहाँ भन्छस् नि त मान्छे ज्यान बाँचे ध्यान त गरिहालिन्छ नि, ज्यानै नरही के को ध्यान?
अनि त्यो ज्यान बचाउनको लागि पनि त ध्यान गर्नुपर्ने, स्वास्थ्य हुन्छ मान्छे।
चुप।
के गरेको त होम गर्दा?
कस्तो भित्रैबाट के भएको भएको के भएको भएको हुन्छ
लु तपाईँ ध्यान गर्नुहुन्न, जानु जानु उता जानु जानु जानु, कहाँ बरु डुल्न गयो तपाईँलाई आनन्द हुन्छ। लिनु यो मोबाइल हेर्नु, उपर खुट्टी लाउनु, मोबाइल हेर्नु।
हो त। ल हो, उही पल्ला घर मासु पकायो क्या उसमा, मग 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 बास्ना त खसीकै हो कि क्या हो? अब कसरी ध्यान गर्नु त फर्केर? ओ आज 1 मिनट, भोलि 2 मिनट, एकै मिनट सकिन्छ मान्छेले।
तपाईँले 1 मिनट गर्नुभएको छ, 10 सेकेन्डभन्दा उता तपाईँको ओमै गएको छैन 1 मिनटसम्म।
ल गर ल। ओ
यस तपाईँबाट ध्यान यो एकदम केही पनि हुँदैन।
फात्तै किडनी निस्किन आँट्यो झन्डै फ्यात्तै च्यानल भएर।
पहिले दिमागले आफूले आफूलाई तपाईँले म अब ध्यान गर्दैछु भन्नु।
माने यार माने, त्यो ध्यानी गुरु योगी सन्तहरूलाई माने। ध्यान र ज्ञान नै जीवन हो। म प्रयास गर्छु, प्रयास गर्छु म। अब हुन्छ मेरो, अब हुन्छ मेरो। हे परमेश्वरी, यो ध्यान गर भने यस्ता तनाव सनाव बुढीकाबाट छुटकारा, दुनियाँबाट छुटकारा, व्यवहारबाट छुटकारा, मान्छे तनाव रहित मुक्त रहित समाजमा जान्छ।
पर्सबाट पैसा चोर्न आँटेछ क्या तैँले फेरि यहाँ मलाई ध्यान गर्न लगाए।
राम राम, त्यो ध्यानमा हुनुहुन्छ तपाईँ, कता पैसा लग्दी कि के गर, तपाईँ ध्यानमा बस्नु। यो जबसम्म तपाईँले लोभ मोह यी सबै यो छोड्नुहुन्न नि तबसम्म तपाईँ ध्यानी बन्नै सक्नुहुन्न। तपाईँलाई ध्यान गर्न सिकाउनु भनेको नि आफै बौलाउनु हो।
पहिले म श्रीमतीबाट थाल्छु के के छोड्ने भन्ने कुरा।
लु भयो भयो भयो, लु छोडिदिनु छोडिदिनु, त्यो तपाईँबाट हुँदै हुँदैन, छोडिदिनु।
होइन, गाह्रो रहेछ क्या कलियुगमा ध्यान गर्न एकदम। अब यो ध्यान गर्न थालेपछि अझ मनमा त नि सयौँ कुरा भएका नभएका यति सम्झना आउँदो रहेछ। अब भोलिदेखि गर्छु ल, आज यस्तो भयो, भोलिदेखि म खुरु खुरु ध्यान गर्न थाल्छु।
गर्नु
अहिले चाहिँ मोबाइलले त ए यो मोबाइल हेर्न थाल्यो भने 4 घन्टा बितेको पनि पत्ता पाउँदैन।
गरिहाल्नु।
ध्यान गर्दाखेरि त 10 सेकेन्ड पनि बिताउन गाह्रो रहेछ यार।